सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघबीच 9 बुँदे सहमति भएको छ। सहमतिसँगै सरकारले संसदको जारी वर्षीय अधिवेशनबाटै शिक्षा ऐन पारित गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल शिक्षक महासंघसँग भएका सहमतिलाई ध्यानमा राख्दै शिक्षा विधेयकलाई चालु अधिवेशनको 15 असारभित्र प्रतिनिधि सभाबाट पारित गराउन आआफ्ना तहबाट सम्पूर्ण प्रयास गर्ने प्रतिबद्धता जनाइएको छ। सहमतिलाई मन्त्रिपरिषदले स्वीकृत गरेसँगै 29 दिनदेखि शिक्षकहरूको सडक आन्दोलन पनि स्थगित भएको छ। सहमतिमा विद्यालय शिक्षा विधेयक असार 15 भित्र पारित गर्ने र शिक्षक कर्मचारीका लागि स्वास्थ्य उपचारमा छुटको व्यवस्था गर्ने उल्लेख गरिएको छ। त्यस्तै सहमति अनुसार मन्त्री परिषदले शिक्षक विद्यालय कर्मचारीलाई निजामती अस्पतालमा सहुलियतमा उपचारको व्यवस्था मिलाउने, राहत लगायत अस्थायी शिक्षकलाई बिरामी बिदा सञ्चित गर्ने, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, ग्रेड समायोजन गर्ने, बाल विकास शिक्षकलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउने निर्णय गरेको छ। शिक्षा मन्त्रालयमा बुधबार राति आयोजित पत्रकार सम्मेलनमा शिक्षा मन्त्री रघुजी पन्तले सहमति कार्यान्वयनका लागि सरकारलाई 8 अर्ब थप दायित्व पर्ने जानकारी दिएका छन्। यो रकम शिक्षकको सेवा सुविधामा खर्च गरिनेछ।
वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ र मलाई विश्वास छ आज दिनभरिमा चाहिँ सरकार र आन्दोलनरत शिक्षक नेपाल शिक्षक महासङ्घको बिचमा सहमति भएर भोलिदेखि सहज ढङ्गले पठन पाठन हुने वातावरण निर्माण हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सहमति प्रक्रियामा निरन्तर चासो र निर्देशन दिएर सहयोग गरेको मन्त्री पन्तले बताएका छन्। सहमति कार्यान्वयनको प्रगति र शिक्षा ऐनको मस्यौदा निर्माणमा सबै पक्षको सहकार्य आवश्यक रहेको शिक्षा मन्त्री पन्तले बताए। सहमति भएका विषयहरू मन्त्री परिषदबाट पारित भएपछि शिक्षकहरूका आन्दोलनका कार्यक्रम फिर्ता भएको शिक्षा मन्त्री पन्तको भनाइ छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले पनि बिहिबारदेखि सडक आन्दोलन नहुने बताएका छन्। विगत 29 दिनदेखि काठमाडौँमा जारी शिक्षक आन्दोलनले विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। सहमतिपछि बिहिबारदेखि देशभरका सामुदायिक विद्यालयमा पठन पाठन हुनेछ। सरकारसँग सहमति भएपछि शिक्षक महासंघले विज्ञप्ति जारी गर्दै संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्तापक्षका प्रमुख सचेतकहरूले नयाँ विद्यालय शिक्षा ऐन 15 असारभित्र प्रतिनिधि सभाबाट पारित गर्ने लिखित प्रतिबद्धता व्यक्त गरेपछि आन्दोलन स्थगित गरिएको जनाएको छ। सरकारसँग भएका सहमति र मन्त्री परिषदबाट निर्णय भइसकेका केही मागहरू कार्यान्वयन हुने प्रतिबद्धता अनुसार बुधबारको मितिबाट लागू हुने गरी सबै आन्दोलनका कार्यक्रम स्थगित गरिएको महासंघले स्पष्ट पारेको छ। संसदीय उपसमितिले विधेयक उपदफावार छलफल गरी निरन्तर काम गरिरहेको अवस्था छ। यसै सन्दर्भमा महासंघसँग भएका सहमति समझदारीलाई ध्यानमा राख्दै यो विधेयकलाई चालु अधिवेशनको 15 असारभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्ने प्रतिबद्धतामा उल्लेख गरिएको छ। प्रतिबद्धता पत्रमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, एमालेका प्रमुख सचेतक महेश बर्तौला र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिका सभापति अम्बर बहादुर थापाले हस्ताक्षर गरेका छन्। महासंघले विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन तथा परीक्षा सम्बन्धी सम्पूर्ण कार्य यथाशीघ्र पुनः सुरु गर्न सबैलाई अनुरोध गरेको छ। तथापि तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी नभए आन्दोलन पुनः तीव्र बनाइने चेतावनी पनि महासंघले दिएको छ। विगतमा भएका सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै 20 चैतदेखि महासंघले काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्दै आएको छ। सरकार र नेपाल शिक्षक महासंघबीच भएको वार्तामा कक्षा 12 को परीक्षा पनि 21 वैशाखदेखि नै गराउने सहमति भएको छ। बुधबार सिंहदरबारमा भएको वार्तामा शिक्षा मन्त्री पन्तसहित महासंघका पदाधिकारीहरू सहभागी थिए। सरकार र नेपाल शिक्षक महासंघबीच भएको वार्तामा कक्षा 12 को परीक्षा 21 वैशाखभित्र नै गराउने सहमति भएको शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले बताए।